कुनै बेला रासोपाका सभापति रवि लामिछानेले दिएको भाषण सामाजिक सञ्जालहरूमा भाइरल हुने गर्दथे। नभन्दै सरकारको 100 दिनको यात्रा पनि पुरा भइसकेको छ। उनी भन्थे, यदि नेपालमा रासोपाको सरकार बन्यो भने सरकार बनेको 100 दिनभित्र हामी विदेश गएका 100 जना युवाहरूलाई नेपालमा ल्याउँछौँ र ती युवाहरूलाई विदेशमा पाउने सेवा सुविधा नेपालमा दिन्छौँ। युरोप र अमेरिकाको गल्ली गल्लीमा हामी पोस्टर टाँस्छौँ, नेपाल फर्कन आह्वान गर्छौँ, विदेश गएका युवाहरूलाई नेपाल ल्याउँछौँ भनेर भाषण दिने गर्दथे। अहिले उक्त भाषण फेरि पनि सामाजिक सञ्जालहरूमा भाइरल भइरहेको छ। सरकारको 100 दिनको यात्रा पनि पुरा भइसकेको छ, तर 100 दिनभित्र कतिजना युवा नेपाल फिर्ता गर्यो, कतिजना युवाहरूलाई रोजगारी दियो। हामी सरकारको विरोध पनि गर्न चाहँदैनौँ। हामी सरकारलाई अनुरोध गर्न चाहन्छौँ, विकास गर्न समय लाग्छ, आजको आजै विकास पनि हुँदैन, तर परिवर्तनहरू हुनु पर्यो, सुधारका कार्यहरू अगाडि बढ्नु पर्यो। विशेष गरी नेपालको अर्थतन्त्रमा रेमिट्यान्सको धेरै ठुलो भूमिका छ। नेपालको झन्डै आधा जति अर्थतन्त्र धान्ने युवाहरूलाई नेपाल फर्काउन त्यति सानो चान्चुने कुरा पनि होइन, किनभने धेरै ठुला चुनौतीहरू छन्। अर्थतन्त्र धान्ने युवाहरूलाई नेपाल फर्काउँछु भनेर भाषण गर्नु पनि उचित कुरा होइन, किनभने सबैभन्दा पहिले तपाईँहरूले नेपालमा रोजगारीका अवसरहरू सिर्जना गर्नुहोस्। नेपालमा भएका कल कारखानाहरू पनि जीर्ण अवस्थामा, बन्द अवस्थामा रहेका छन्। यदि ती युवाहरूलाई नेपालमा रोजगारी दिने हो भने, नेपाललाई विकास गर्ने हो भने सबैभन्दा पहिले जीर्ण र बन्द अवस्थामा रहेका उद्योग कल कारखानाहरू खोल्नतर्फ सरकारको ध्यान आकर्षण होस्। सबैभन्दा पहिले रोजगारीका अवसरहरू सिर्जना गरियोस्। र दोस्रो कुरा म सरकारलाई के अनुरोध गर्न चाहन्छु भने, यदि नेपालमा सरकार छ र युवा र जनताहरूको लागि सरकारले काम गर्छ भने सबैभन्दा पहिले सरकारको ध्यान आकर्षण वैदेशिक क्षेत्रमा हुनुपर्छ। वैदेशिक रोजगार र रेमिट्यान्स व्यवस्थापन क्षेत्रमा सरकारले ध्यान दिइरहेको छैन। देशको अर्थतन्त्र धान्ने युवाहरूमाथि जहिले पनि अन्याय हुन्छ। नेपालको एयरपोर्टदेखि लिएर विभिन्न क्षेत्रमा जहिले पनि समस्याहरू झेलिरहनु पर्छ। आखिर ती युवाहरूलाई किन समस्या मात्रै दिइन्छ त? ती युवाहरू जहिले पनि किन ठगीमा परिरहनु पर्छ? हामी सरकारलाई प्रश्न गर्न चाहन्छौँ, ती युवाहरू कहिलेदेखि ठगिनबाट बच्छन्? नेपालमा ठगीको अन्त्य कहिलेदेखि हुन्छ? दैनिकी 1000 भन्दा बढी युवाहरू ठगीको शिकार परिरहेका छन्। युरोपको नाममा 15-20 लाखसम्म मेन पावरहरूले ठगिरहेका छन्। हामी सरकारलाई अनुरोध गर्न चाहन्छौँ, प्रत्येक देश जान छुट्टा छुट्टै शुल्क निर्धारण गरियोस्। सरकारले निर्धारण गरेको शुल्कमा विदेश जान पाइयोस्। युरोपको चक्करमा 15-20 लाख रुपियाँ सबैको तिर्न सक्ने हैसियत पनि हुँदैन, सबैले तिर्न पनि सक्दैनन्। त्यही भएर प्रत्येक देश जान सरकारले छुट्टा छुट्टै शुल्कको निर्धारण गरियोस्। स्यालेरीको आधारमा शुल्कको निर्धारण गरियोस्। हामी फ्री भिसा फ्री टिकट पनि भन्न चाहँदैनौँ, किनभने प्रत्येक देश जान स्यालेरीको आधारमा शुल्क निर्धारण गरियोस् र ठगी हुनबाट युवाहरू बच्नु पर्यो। युवाहरूले भोग्नु परेको समस्याको समाधान हुनु पर्यो। जहिले पनि सरकारले रेमिट्यान्स आएको मात्र देख्छ, तर ती रेमिट्यान्स पठाउने युवाहरूले भोग्नु परेको समस्या सरकारले कहिले पनि सुन्दैन र समस्याको समाधान पनि गर्दैन। हामी सरकारलाई अनुरोध गर्छौँ, ती युवाहरूको समस्याको समाधान होस्, ती युवाहरूले भोग्नु परेको समस्याको अन्त्य होस् र रेमिट्यान्स र वैदेशिक रोजगार क्षेत्रमा आइपरेका समस्याको समाधान गरियोस्। तपाईँहरूलाई के लाग्छ, सरकारले गरेका कार्यहरूलाई कस्तो रूपमा हेर्नुभएको छ? आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। यदि भिडियो मनपर्छ भने एक सेयर गर्न भने नभुल्नुहोला। धन्यवाद।